आज म तपाईहरुलाई भन्छु यो ठाउँको बारेमा। यहाँ चाहिँ मान्छेहरूलाई चाहिँ गाडेर च्यान बनाएको रहेछ। के तपाईहरुलाई यो ठाउँमा लिएर रातभरि राख्दाखेरि तपाईहरु एक्लै बस्न सक्नुहुन्छ? All right guys, good morning, नमस्कार सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। म हो तपाईँहरूको आफ्नै काले भाइ। इभिनिङ ड्युटी हुँदाखेरि त ढिलो हुन्थ्यो कि जहिले लेट हुन्थ्यो, तर अहिले त मर्निङ ड्युटीमा आज एक दुई दिन त पुरा लेट भइरहेछ। यहाँ त यस्तो हो, निन्द्रा चाहिँ पुग्छ कि मेरो चाहिँ, तर त्यही पनि 4:30को अलार्म लगाएर सुतेको हुन्छु। लास्टमा फेरि कुनै बेला चाहिँ निदाइहाल्दो रहेछु क्या मारेर फेरि। अनि त्यसपछि उठेर चाहिँ अनि त्यही त हो सबैको बानी, मोबाइल एकछिन हेरे जस्तो गर्नै पर्यो। अनि त्यसपछि उठेर नुहाउनु, फेरि बिहान उठेर नुहाएन भने पुरा कस्तो अल्छी लाग्छ क्या मलाई चाहिँ, त्यही भएर नुहाएको क्या। अनि सायद खोइ के भएर हो आजकल धेरै नुहाएर हो के भएर हो, बिहान उठ्दाखेरि चाहिँ पुरा टाउको दुखिरहेको हुन्छ क्या, नुहाउँ कि ननुहाउँ, नुहाउँ कि ननुहाउँ दुविधाहरू हुन्छ। अनि त्यसपछि यसो ब्रस गर्दा गर्दै चाहिँ फेरि माइन्ड फ्रेस हुन्छ र अनि त्यसपछि नुहाउनै पर्छ भनेर चाहिँ नुहाउन थालिहाल्छु। यस्तो कुराहरू छोडिदिउँ कि गाइज। अनि त्यतिकैमा चाहिँ रेस्टुरेन्ट आइपुगेको, अनि म्याम चाहिँ ढोका खोलिवरी पुरा पङ्खा सङ्खाको स्विच स्विच अन गर्नु हुँदै रहेछ। गुड मर्निङ म्याम, म त ढिलो भयो नि भनेको। ए मैले तिमीलाई त्यही पनि मेसेज गरिहेरि आएको, तिमी उठ्दैनौ त भन्नुहुन्छ क्या। तर त्यही हो नि हो, म्यामहरू भइकन त त्यही भएर कसैले अब कम्प्लेन सम्प्लेन गरिदिँदैनन्, माया गर्नुहुन्छ नि त भाइलाई। त्यही भएर चाहिँ अहिले म्यानेजर बोसको नजरबाट चाहिँ बचिरहेको छु। सायद नेपाल बाहेक अरू कन्ट्रीको मान्छे आएपछि चाहिँ सायद मेरो कम्प्लेनहरू धेरै नै आउँछ होला क्या गाइज, कसम भने। अन्त त्यसपछि चाहिँ चट्टसँगले अनि अर्डरहरू पनि आउन थाल्यो। अनि सरसफाइ गरेर अनि अर्डर टेक अवे बनाएर रेडी गरिदिइहाल्यो। वो चाहिँ फेरि रहेछ बिहान बिहान स्यान्डविच खाने। अनि त्यसपछि बाहिर यसो निस्केको त म प्लेन उड्न आँटिरहेको छ, त्यही भएर तपाईँहरूलाई नि यसो क्लिप राखिदिएको, कहिले चढ्नु क्या हामी चाहिँ यस्तो प्लेन, म यो चाहिँ किनेर घर जाऊँ भनेर सोचिरहेको छु। अन्त त्यसपछि चाहिँ कस्टमरहरू ब्रेकफास्ट खाएर चाहिँ जानु भइसकेको थियो। अनि त्यसपछि बाहिर टेबल क्लिन गर्नको लागि बाहिर गएको, घाम त आम्मामा, त्यो घामले त मलाई डराएर साप बनाउँछ भनेर कुद्दै गएर अनि थाल भाँडा मस्काएर यसो फ्रिजमा हेरेको आँप राखिरहेको रहेछ। अब देखेपछि अब यो मन फेरि खानेकुरा भनेपछि रसाइहाल्छ, मुख पनि मन पनि। म्यामहरूले कसले राख्नु भएको कोन्नी, अब के गर्नु, अजिङ्गरको आएर दहीबडाले जुराउँथ्यो भन्थ्यो, धन्न मलाई पनि त्यस्तै गरिदिएछ, त्यही भएर मैले चाहिँ खाइदिएँ, नरिसाउनु होला। अब तपाईँहरूलाई थाहा भएकै कुरा हो, मर्निङमा चाहिँ अलिक मान्छेहरू कम कमै हुन्छन् सबैजना, अहिले इलेक्सनको माहौल चलिरहेछ। अन्त त्यसपछि अब भोलि पूजा गर्नै पर्यो, गएर म चाहिँ खाजा खान थालेँ। आज चाहिँ थियो मेरो
परौठा विथ आलु सब्जी।
अहिले धेरै नै खान थालेको छु है गाइज, मैले चाहिँ डाइटिङ गर्नै पर्ने हुन्छ, कसरी गर्नुपर्छ यसो टिप्सहरू दिउँ। अनि त्यही हो गाइज, रेस्टुरेन्ट लाइनमा हल्का फुल्का अब त्यही हो, कफी सफी खानको लागि चाहिँ आइरहनु भएको थियो र नाइटको जस्तो चाहिँ बिजी हुँदैन, अल्छी अल्छी पनि लागिरहेको थियो। अनि त्यसपछि डेलिभरी अर्डर आएर म चाहिँ डेलिभरी अर्डर पुऱ्याउन गएँ। अनि म चाहिँ फर्किँदाखेरि चाहिँ तपाईँहरूलाई एउटा कुरा देखाउनु पर्यो भनेर आएको छु म चाहिँ। हाम्रो देशमा मात्रै ऐतिहासिक कुराहरू छ भनेको यो देशमा पनि रहेछ। यो जग्गामा चाहिँ नाम चलेको मान्छेहरूको कब्रिस्तान रहेछ। प्लस यहाँ चाहिँ मान्छेहरू पहिला पठन पाठन गर्थ्यो अरे क्या, र यहाँ चाहिँ एउटा पुरानो मस्जिद पनि छ। अनि त्यही हो गाइज, रेस्टुरेन्ट आएर चाहिँ हल्का फुल्का बिजी नै भयो। अनि त्यसपछि हामी चाहिँ छुट्टी भएर रुम गएर चाहिँ माछा मार्न गयौँ। बल्ल बल्ल यत्रो दिन मारेपछि चाहिँ छाक र मिठो बनाएर खायौँ। र आजको लागि भ्लग चाहिँ यति नै। के कस्तो लाग्यो तपाईँहरूलाई, सबैजना माया गरिदिनु होला।